नमस्कार दर्शकवृन्द, कार्यक्रम स्थानीय विकासको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। म संज्ञा अधिकारी। आज कार्यक्रममा हामीसँग संवाद गर्नको लागि अतिथिको रूपमा उपस्थित हुनुहुन्छ रोशी गाउँपालिका काभ्रे पलाञ्चोकका कार्यकारी अधिकृत डम्बरू दाहाल। स्वागत छ यहाँलाई हाम्रो कार्यक्रममा।
हस्, धन्यवाद।
विशेषतः रोशी गाउँपालिकाको विकासको विषयवस्तुमा केन्द्रित रहेर आज हामी संवाद गर्न गइरहेका छौँ। सुरुवातमा यो काभ्रे पलाञ्चोक जिल्लाको रोशी गाउँपालिकाको अहिले वर्तमान विकास निर्माणको स्थिति के छ, गाउँपालिकाको अवस्था के छ, त्यहीँबाटै हाम्रो कुराकानी सुरु गरौँ न।
रोशी गाउँपालिका पछिल्लो नेपाल सरकारले गरेको घोषणा अनुसारको एउटा गाउँपालिका हो। काभ्रे जिल्लामा रहेका 13वटा स्थानीय तहमध्ये नजिकै धुलीखेलबाट 20 किलोमिटर को दूरीमा चाहिँ हामी केन्द्र पुग्छौँ। तत्कालीन 10वटा गाउँ विकास समितिहरूलाई जोडेर 12वटा वडामा विभक्त भएको गाउँपालिका विकास निर्माणले अहिले खासै गति लिइसकेको छैन। हामीले यो पहिलो सभाबाट बजेटहरू विनियोजन गरेका केही आयोजनाहरूको सर्वे, ड्रइङ डिजाइनको कामहरू चाहिँ हामीले गरिरहेका छौँ। हामीसँग चाहिँ जनशक्ति रूपमा जनशक्ति चाहिँ अपर्याप्त भएको कारणले हामीले चाहिँ एउटा कलेजसँग सम्झौता गरेका छौँ र कलेजमाका विद्यार्थी भाइ बहिनीहरू चाहिँ जो इन्टर्नको रूपमा चाहिँ हामीले लगेका छौँ र उहाँहरूले चाहिँ त्यो ड्रइङ डिजाइनको कामलाई चाहिँ अन्तिम चरणमा पुर्याउनु भएको छ। ठुला आयोजनाको रूपमा साना केही सफ्टवेयर प्रकृतिका आयोजना, जुन चेतना वृद्धि लगायतका कामहरू चाहिँ सुरुवात मात्र गरेका छौँ।
अब मुलुक अहिलेको यो परिवर्तित सन्दर्भको कुरा गरौँ होइन, सङ्घीयतामा गइसकेको छ, नयाँ संरचना स्थानीय तह लागू भइसकेको अवस्थामा रोशी गाउँपालिकाले चाहिँ आफ्नो विकासको कामलाई नयाँ संरचना अनुसार कसरी अगाडि बढाइरहेको छ, विकासको गति कतिको बढेको छ त अहिले?
जनतामा एक खालको उत्साह हामीले पाएका छौँ। हिजोका दिनमा गाउँ विकास समितिहरूमा केही थोरै रकमहरू र जनशक्तिको हिसाबले पनि थोरै ले सम्पादन गरेका क्रियाकलापहरू कम गुणस्तरीय र त्यसले चाहिँ केही उल्लेख्य प्रगति अथवा देखिने प्रगति हुँदैन थियो होला, अब चाहिँ केही हुन्छ कि भन्ने आश पलाएको छ। हामीले एउटा केही नयाँ कामहरू गर्नुपर्छ भन्ने अभिप्रायका साथ कम्तीमा 12वटा वडालाई एक वर्षभित्र चाहिँ 12 महिना गाडी चल्न सक्ने तुल्याउनका निम्ति चाहिँ त्यही अनुसारको बजेटिङ गर्नुपर्छ भनेर 1 करोड 20 लाखसम्म हामीले चाहिँ एउटै बाटोलाई बजेट विनियोजन गरेको अवस्था पनि छ। केही हामीले चाहिँ इन्डिकेटरहरू राखेका छौँ। जस्तो हामीले बजेट चाहिँ यो वडालाई त्यो वडालाई यति बजेट विनियोजन गर्ने भनेर विनियोजन गर्ने भन्दा पनि हाम्रो लक्ष्य के हो, हामीले यो गाउँपालिकालाई अबको 5 वर्षभित्र बनाउन चाहेको के हो, त्यो चाहे अनुरूपका केही क्रियाकलापहरू के हुन सक्छन् भनेर त्यो भिजनलाई सपोर्ट गर्ने क्रियाकलापहरू को सन्दर्भमा हामीले बजेट विनियोग गर्छौँ। जस्तो हामीले चाहिँ गरिबी निर्माण गर्ने एउटा राष्ट्रिय लक्ष्य छ भने हामीले गरिबी निर्माणका उपायहरू रोशी गाउँपालिकामा कसरी सञ्चालन गर्न सकिन्छ भन्ने सन्दर्भमा केही नवीन प्रकृतिका कार्यक्रमहरू पनि अगाडि सारेका छौँ। जस्तो हामीले चाहिँ विदेश गएका युवाहरूलाई यो गाउँपालिकाले आफ्नो बचत वृद्धि गर्न अथवा बचत चाहिँ बढीभन्दा बढी गराउनका निम्ति युवा चुनौती कोष भनेर चाहिँ केही राखेका छौँ। ती युवाहरूले चाहिँ नेपालमै अथवा हाम्रो रोशी गाउँपालिकामै के गर्न चाहनुहुन्छ भने उहाँहरूका निम्ति चाहिँ सहुलियतपूर्ण ऋण दिनुपर्छ भन्ने आधारमा ब्याङ्कसँग पनि सम्झौता गर्ने गरी केही हामीले पैसाहरू रकमहरू विनियोजन गरेका छौँ। त्यस्तै जसले व्यवसायहरू सञ्चालन गर्नुहुन्छ उहाँका लागि चाहिँ बिमाका कार्यक्रमहरू पनि नेपाल सरकारले गरिदिन्छ बिमा। त्यो बिमाको कार्यक्रमलाई अझै बढी सपोर्टिभ गर्नका लागि अझै बढी चाहिँ कमभन्दा कम रकम चाहिँ किसानले अथवा उद्यमीले तिर्न परोस् भनेर चाहिँ बिमाका रकमहरू पनि विनियोजन गरेका छौँ। र अलिकति नवीन प्रकृतिका कसैले केही कामहरू गर्नुहुन्छ भने ती नवीन प्रकृतिका काम गर्नेहरूलाई चाहिँ अन्य निकायहरू जस्तो अन्तर पालिका साझेदारी अथवा अन्य पालिकाहरूमा पनि भएका कामहरूमा चाहिँ सिकाइका निम्ति उहाँहरूलाई चाहिँ लिङ्केज गराउने ढङ्गले कार्यक्रमहरू राखिरहेका छौँ।
अब विगतमा स्थानीय निकाय वर्षौँ बीसौँ वर्षसम्म जनप्रतिनिधिविहीन भए, त्यसले गर्दा पनि विकासको काममा केही बाधा अवरोधहरू सृजना भए। तपाईँ स्थानीय निकाय हुँदा पनि काम गर्नुभयो, अहिले स्थानीय तहमा पनि कार्यकारी अधिकृतको रूपमा काम गरिरहनु भएको छ। कस्तो छ काम गराएको अनुभव, कस्तो भइरहेको छ? पुरानो नयाँ संरचनामा केही कठिनाई छ कि कस्तो छ भनिदिनुहोस् न।
हिजोको संरचनामा हामीलाई सूचनाको केही अभावहरू हुने गर्थ्यो। जनताका आवश्यकताहरूलाई त्यसको चाहिँ प्राथमिकरण गर्ने सन्दर्भमा अर्थात् जनताका आवश्यकताहरूलाई नै एक्चुअल बेसमा चाहिँ कलेक्सन गर्ने क्रममा नै हामीलाई केही समस्याहरू हुने गर्थे। हामी सबै भूगोलमा जनताहरूसँग पुग्न सक्दैनथ्यौँ। अहिले ती कुराहरूमा जनप्रतिनिधिहरू विभिन्न क्षेत्रबाट आउनु भएको छ, जसको कारणले जनताका समस्याहरूलाई चाहिँ ल्याउनु भएको छ। अनि अर्को कुरा प्राथमिकरण गर्ने सन्दर्भमा पनि यो भेगलाई यो वर्ष, अर्को भेगलाई अर्को वर्ष भन्ने ढङ्गले कन्भिन्स गर्न उहाँहरूले सक्ने अवस्था सिर्जना भएको छ। र हिजोका तुलनामा केही प्रशासनिक खर्चहरू बढ्न सक्लान्, अब जनप्रतिनिधिहरू लगायत हाम्रा संरचनाहरू पनि बढी भएपछि, तर त्यसको त्यो प्रशासनिक खर्चको तुलनामा जनताले लिने सेवा र विकास जुन प्रवाह हो त्यसमा केही न केही गुणस्तरीयता आउने, जनताको पहुँचमा अझै बढी पुग्ने कुरा चाहिँ हामीले अनुभूत गरेका छौँ।
अब अलिकति यो रोसी गाउँपालिकाकै कुरा गर्दा के छ यसको सम्भावनाहरू, अवसरहरू के के छन् त?
रोसी गाउँपालिका एउटा ढुङ्गागिटी बालुवाका निम्ति चाहिँ एकदम प्रचुर क्षेत्रको रूपमा रहेको छ। अहिले एकदमै स्रोत छ।
नदीजन्य पदार्थमा व्यापक स्रोत छ।
अहिले यहाँले देख्न सक्नुहुन्छ धुलीखेलबाट हामी उता गइरहँदा जति पनि टिप्परहरू आउँछन् ती गिटीका, विशेष गरी ढुङ्गा गिटीका जुन टिप्परहरू ती चाहिँ धेरै मात्रामा चाहिँ हामीले त्यो क्षेत्रबाट पाउँछौँ। नेपाल सरकारले चाहिँ ढुङ्गा गिटी बालुवा सँग चाहिँ बाट प्राप्त हुने स्थानीय तहलाई दिने जुन बाँडफाँडको हिस्सा पक्कै पनि त्यो गाउँपालिकाले बढी पाउँछ। त्यसै गरी रोसी गाउँपालिकाका अन्य क्षेत्रहरू जहाँ चाहिँ कृषिका निम्ति सिँचाइ सुविधाहरू पुर्याउन सकिने पानीको पर्याप्त स्रोत साधनहरू भएको अवस्थाहरू छन्, हरियाली भएको अवस्था छ। सिँगै रोसी गाउँपालिका रोसी खोलाको नामबाट नामाकरण भएको, रोसी खोलाले सबै इलाकालाई चाहिँ छोएर गएको त्यो पनि हामीले चाहिँ उपयोग गर्न सक्ने अवस्था देखिन्छ।
भनेपछि हेर्दा पनि प्राकृतिक रूपमा पनि सुन्दर छ।
प्राकृतिक रूपमा पनि सुन्दर छ र अर्को त अब हामीले त्यसलाई चाहिँ अझै बढी चाहिँ त्यसको चाहिँ आवश्यकतालाई चाहिँ निहाल्न सक्यौँ, अर्थात् त्यसको चाहिँ सम्भावनालाई चाहिँ बढीभन्दा बढी चाहिँ आवश्यकतासँग चाहिँ मिलान गर्न सक्यौँ भने त्यही रोसी खोलाबाट पनि हामीले विभिन्न खालका चाहिँ अब जलाशयहरू निर्माण गर्ने अनि अर्को भ्याकुरे खोला, पोटा खोला लगायतका जुन खोलाहरू छन् तिनीहरूलाई पनि हामीले विभिन्न ढङ्गले चाहिँ आन्तरिक आयमा लैजान सक्ने अवस्था देखिन्छ।
कृषिजन्य उपजमा पनि राम्रो छ।
कृषिजन्य उपजमा चाहिँ नारायणटार जस्ता केही टारहरू छन् र जडीबुटीका निम्ति माथिल्लो केही क्षेत्रहरू हामी घ्याङलेक जस्ता माथिल्लो क्षेत्रका चाहिँ भूभागहरू पनि त्यहाँ भएको कारणले हामीले चाहिँ गर्न सके जे पनि हुनसक्छ भन्ने चाहिँ अनुभूत चाहिँ भएको छ।
अब अलिकति आन्तरिक स्रोतको कुरा यहाँले अगाडि पनि जोड्नुभयो, के छ त्यहाँको आन्तरिक स्रोतको अवस्था के छ? आन्तरिक स्रोत बढाउने पाटोमा गाउँपालिकाले के कस्ता कार्यक्रमहरू अगाडि बढाउने तयारी गर्दैछ?
अहिले तत्काल हेर्दा गाउँपालिकाको आन्तरिक स्रोत धेरै देखिँदैन जस्तो लाग्छ। तथापि हामीले गाउँपालिकाका स्रोतको सम्भावना र कार्ययोजना निर्माण गर्नका निम्ति भर्खरै हामीले एउटा संस्थासँग सम्झौता पनि गरिसकेका छौँ। हाम्रो गाउँपालिकामा भएका जति पनि स्रोत साधनहरू छन् ती स्रोत साधनहरूलाई चाहिँ गाउँपालिकाको चाहिँ अब अभिलेखमा अभिलेखीकरण गर्न सके, धेरै होइन, जति पनि जनताहरू हुनुहुन्छ उहाँहरूका चाहिँ एकीकृत सम्पत्ति कर जुन हामी मालपोत लगाइरहेछौँ त्यसको हिस्सा। त्यसै गरी अर्को ढुङ्गागिटी बालुवाका अघि पनि मैले भने त्यसमा चाहिँ व्यवसायीहरूसँग चाहिँ व्यवसाय लाउन सक्ने अनि साना साना पसलहरू छन् त्यसमा व्यवसाय करका हामी सम्भावना देख्छौँ। त्यस्तै गरी चाहिँ अर्को चाहिँ यो सहरी इलाका भनौँ केही बाटो जुन बिपी हाइवेको दायाँ बायाँ रहेका चाहिँ घरहरू जसमा चाहिँ हामी चाहिँ बहाल करहरू लगाउन सक्ने कुराहरू पनि रहेको छ। त्यस्तै गरी चाहिँ अब हाम्रा दृश्यावलोकनका लागि महत्त्वपूर्ण ठानिएका जुन स्थलहरूमा विभिन्न पिकनिक स्पोटहरू निर्माण गर्ने, पर्यटक सम्पदाहरू निर्माण गर्ने र त्यस मार्फत पनि हामीले केही न केही स्रोतहरू सङ्कलन गर्न सक्ने अवस्था छ र त्यही कुरालाई हामीले सभामा सम्बोधन पनि गरेका छौँ र अझै बढी यथार्थमै गरेर गएर कतिसम्म हामी चाहिँ राजस्व परिचालन गर्न सक्छौँ भनेर गरेको सम्झौता र जनप्रतिनिधिहरूले त्यसलाई चाहिँ पालना गर्छौँ र हामी चाहिँ कार्यान्वयन गर्छौँ भन्ने गरेको जुन कमिटमेन्ट हो त्यो पनि राम्रो एउटा सन्देशको रूपमा चाहिँ हामीले देखिरहेको अवस्था छ।
जनताहरू के भन्छन्? करको दायरा मात्र बढ्यो भन्छन् कि कस्तो प्रतिक्रिया कस्तो छ अहिले?
होइन, अहिले तत्काल त एउटा कुरा चाहिँ रमाइलो पनि लाग्छ।
नगरपालिका भइसकेपछि धेरै कर तिर्नुपर्छ भन्ने जनतामा सन्देश थियो, तर गाउँपालिका नामकै कारणले पनि त्यति धेरै कर तिर्नु पर्दैन होला भन्ने चाहिँ मानसिकता सोचाइ चाहिँ त्यस्तो हुँदो रहेछ।
सोचाइ बुझाइ त्यस्तो छ।
तर पनि अब जनतामा एकैचोटि हामीले कर थुपार्ने भन्दा पनि करका दर बढाउने भन्दा पनि दायरा बढाउनु पर्छ, सबैलाई चाहिँ समेट्न पर्छ भन्ने नै लक्ष्य लिएको छ। त्यो कारणले त्यति धेरै जनतामा असर नपर्ने नै जस्तो चाहिँ उहाँहरूले फिल गर्नुभएको छ। अहिले नै हामीले लगाउन थालेको भए त फिल गर्नुहुन्थ्यो होला, लगाउनै सुरु नगरि नसकेको कारणले जनताबाट त्यस्तो धेरै प्रतिक्रिया आइसकेको अवस्था छैन।
अब अलिकति रोशी क्षेत्रको शिक्षा, स्वास्थ्य, खानेपानी लगायतका पूर्वाधारहरूको पहुँच कस्तो छ त?
शिक्षाको सन्दर्भमा हामी एभरेजमै छौँ। राष्ट्रिय जुन तथ्याङ्क छ त्योसँग हामी धेरै टाढा छैनौँ। स्वास्थ्यको सन्दर्भमा अलिकति भूगोल हाम्रो कठिन भएको कारणले स्वास्थ्य संस्थाहरू जति भएका स्वास्थ्य संस्थाहरू छन् ती भएका स्वास्थ्य संस्थाहरूको चाहिँ दूरी को हिसाबले जनतामा अलि बढी टाढा परेको हामीले महसुस गरेका छौँ। त्यस्तै गरी अब खानेपानीका कुरा गरिरहँदा खानेपानीका स्रोतहरू तल्लो भेगमा भएका जनताहरूलाई चाहिँ स्रोतहरू रहेको र उपल्लो माथिल्लो भेगका जनताहरू जहाँ छरिएको बस्तीहरूमा चाहिँ खानेपानी पुर्याउन केही ठाउँहरूमा चाहिँ कठिनाइ पनि हामीले महसुस गरेका छौँ, जहाँ चाहिँ मूलहरू छैनन्। हाम्रो एकमात्र विकल्प भनेको लिफ्टिङ हो र अर्को विकल्प भनेको जनतालाई चाहिँ एउटा सुगम एरियामा चाहिँ सार्ने हो, तर जनतालाई सुगम एरियामा सार्ने सम्भावना देखिरहेको छैन। त्यो भएपछि लिफ्टिङ जुन चाहिँ हामीलाई अलि महँगो साबित हुने अवस्था देखिन्छ।
कतैबाट केही अनुदान प्राप्त भयो भने त्यो गर्न सकियो, त्यस्ता योजना, ठुला योजना लागू भयो भने
ठुला योजना भयो भने हामी लिफ्टिङका कुराहरूमा जान सक्छौँ, तर लिफ्टिङ
गाउँपालिकाको आफ्नै स्रोतबाट चाहिँ अलिकति गाह्रो छ,
ठुला होइन साना हामीले थालनी चाहिँ गरेका छौँ। साना साना आयोजनाका रूपमा 8-10 घरलाई हामीले सम्बोधन गर्न सक्छौँ, तर धेरै 200-300 घरलाई नै सम्बोधन गर्ने गरी चाहिँ बस्तीलाई नै सम्बोधन गर्न सक्ने गरी चाहिँ लिफ्टिङबाट चाहिँ गाउँपालिकाले अहिलेकै अवस्थामा चाहिँ गर्न सक्ने अवस्था छैन।
पुरै बस्तीलाई सम्बोधन गर्न सकिएन। भूकम्पबाट अलिक बढी आक्रान्त भएको जिल्ला पनि हो काभ्रे। अहिले के छ त्यहाँको पुनर्निर्माणको स्थितिको बारेमा पनि बताइदिनुहोस् न।
धेरै घरहरू चाहिँ पुनर्निर्माण गर्नुपर्ने प्रकृतिका घरहरू छन्। यो राष्ट्रिय तथ्याङ्क अनुसार नै जति बढी धेरै चाहिँ घरहरू भत्किए पनि जुन पुनर्निर्माणको गति अर्थात् नयाँ घरहरू निर्माण भएको अवस्था चाहिँ एकदम कम देखिन्छ। घरहरू भत्किएका जति घर परिवार हुनुहुन्छ उहाँहरूले चाहिँ यो अनुदानको सम्झौता प्रायश गरिसक्नु भएको छ, तर घरको जुन निर्माणको गति कम भएको छ र गति के के कारणले कम भएको हो, किन यो गति अझै बढ्न सकेन भन्ने कुरामा चाहिँ जनप्रतिनिधिहरूसँग हामी छलफल गरिरहेका छौँ र उहाँहरूलाई गति बढाउने विषयमा, उहाँहरूलाई परेको समस्याका विषयमा गाँठो फुकाउन पनि हामीले केही न केही कामहरू सुरु गरेका छौँ।
अब रोशी गाउँपालिकाको विकासका पक्षहरूमा अलिकति चुनौतीहरू, समस्याहरू के के छन् त?
रोशी गाउँपालिका विशेषतः यो अघि नै पनि भने छरिएर रहेको बस्ती, धेरै ठुलो भूगोल, जसका कारणले चाहिँ जनताहरूलाई चाहिँ प्रत्येक जनता, सबै जनताहरूलाई चाहिँ सबै खाले सेवा सुविधा पुर्याउनलाई एउटा चाहिँ स्रोतजन्य चुनौती हामी देख्छौँ। दोस्रो कुरा जनताहरूलाई चाहिँ एकीकृत बस्ती प्रणालीतर्फ चाहिँ रूपान्तरित गर्न उहाँहरूको थातथलोलाई कसरी चाहिँ विगतकै अवस्थामा पुर्याउने अथवा चाहिँ सुगम स्थानमा ल्याउने भन्ने कुरा देखिन्छ। त्यस्तै अर्को अब जनप्रतिनिधिहरूमा भएको एक खालको चिन्तन भनौँ अथवा जनप्रतिनिधिहरूमा चाहिँ सबै जनतालाई सबै ढङ्गले चाहिँ सेवा पुर्याउनुपर्छ, सेवा पुर्याउँछ, हामीले चाहिँ हिजोका दिनमा बाचा गरेका छौँ, हामीले चाहिँ प्रतिबद्धता थियो, जनताले त्यही आधारमा भोट दिनुभएको छ भन्ने कुरा र अनि हाम्रो आवश्यकता के अरे हाम्रो चाहिँ आवश्यकतालाई सम्बोधन गर्ने स्रोत साधन बिचको जुन ग्याप हो त्यो आफैमा चुनौती देखिन्छ। बिस्तारै जनप्रतिनिधिहरूमा एउटा कन्भिन्सिङ क्षमता विकास हुँदै जाला र उहाँहरूले जनतालाई चाहिँ एक खालको विकास प्रक्रियामा अर्थात् जनसहभागिता गर्ने कुरामा चाहिँ ल्याउन सक्नुभयो भने त्यो चुनौती पनि चिरिन्छ होला भन्ने हामीलाई लाग्छ। र अर्को कुरा चाहिँ यो हामीले देखिरहेको रोशी गाउँपालिका अघि पनि ढुङ्गा गिटी बालुवाको प्रचुरता छ, तर कतै त्यो ढुङ्गा गिटी बालुवाको प्रचुरता हुँदाहुँदै देखिएका बस्तीहरू भुक्षयको शिकार त हुँदै होइनन् भन्ने कुरा चाहिँ चुनौती चाहिँ अहिले हामीलाई एकदमै धेरै देखिएको छ। रोशी खोला चाहिँ एकदमै धमिलो बन्ने, रोशी खोला चाहिँ प्रदूषित हुने कुरा चाहिँ चुनौतीको रूपमा देखिरहेको छ।
सरसफाइको कुरा अलिकति जोड्न मन लाग्यो। ओडिएफको कुरा कहाँनिर पुगेको छ, के छ अवस्था?
ओडिएफको सन्दर्भमा भर्खरै मात्र मङ्गलटार, तत्कालीन मङ्गलटार गाउँ विकास समिति, अहिलेको हाम्रो 9 नम्बर वडा ओडिएफ घोषणा भएको छ। 70%को हाराहारीमा खुला दिशा सरी टोयलेटहरू चाहिँ बनेको हामीलाई चाहिँ एउटा चाहिँ रिपोर्ट प्राप्त भएको छ। र हामीलाई चुनौती त्यही 30%मा छ, जहाँ चाहिँ जनताको चाहिँ टोयलेट बनाउन नसक्ने क्षमताले होइन, पानीको अपर्याप्तताका कारणले अनि भूकम्पको पछाडि चाहिँ जुन बनेका सरी भत्केका घरहरू छन्, त्यो भत्केको घरमा कसरी टोयलेट बनाउने, हाम्रो घरै यहाँ बन्ने कि नबन्ने भन्ने कुराको कन्फ्युजिङ भयो। हामीलाई चाहिँ यो चाहिँ अन्यलताका कारणले हामीले टोयलेट बनाउन सकेनौँ भन्नुभएको छ। त्यो कुराको कारणले केही अड्केला जस्तो हामीलाई लागेको छ र त्यो कुरालाई चिर्ने कुरामा चाहिँ रोशी गाउँपालिका लाग्छ। यही कुरा चाहिँ मैले निवेदन गरेँ।
मुलुकमा अहिले स्थानीय तहमा जनप्रतिनिधि आउनु भएको छ, एक प्रकारको विकासको माहौल तातेको छ भनौँ, जनताहरू पनि उत्साहित भएका छन्। यद्यपि धेरैजसो स्थानमा हामीले के देखेका छौँ भने जनप्रतिनिधि र कर्मचारी बीच समन्वयको अभाव जस्तो, अलिकति तनाव जस्तो पनि देखेका छौँ। के छ रोशी गाउँपालिकामा चाहिँ त्यस्तो स्थिति छ कि छैन? यो विषय के कस्तो हो त भनिदिनुहोस् न।
रोशी गाउँपालिकाको सन्दर्भमा मैले पृथक देखेको छु। धेरैतिर मैले पनि त्यही कुरा सुन्ने गर्छु। जनप्रतिनिधि, जननिर्वाचित प्रतिनिधिहरू र कर्मचारी बीचको चाहिँ एक खालको द्वन्द्वका कुरा अनि कतिपय सन्दर्भ असमञ्जसताका कुरा। तर मैले एउटा कुरा पहिलेदेखि नै त्यहाँ चाहिँ निवेदन गरेको थिएँ, जननिर्वाचित प्रतिनिधिहरूले एउटा भिजन बनाउनुहुन्छ, उहाँहरूले देखेको सपनालाई कुन क्रियाकलाप सपना पनि उहाँहरूबाट टिप्न लगाउने र उहाँहरूलाई त्यो देखेको सपना चाहिँ के कसरी पुरा गर्न सकिन्छ, क्रियाकलाप के हुनसक्छ भनेर पहिले डिफाइन गर्ने हो भने कर्मचारीले चाहिँ उहाँहरूका त्यो क्रियाकलाप डिफाइन गरेका क्रियाकलाप र अनि बजेटमा रहेर कार्यान्वयन गर्न सहयोग गर्ने हो। रोशी गाउँपालिकाले पहिले नै उहाँहरूले देखेको सपनालाई टिपोट गर्यो अनि क्रियाकलाप पनि टिपोट गरेर बजेटिङ पनि पहिले नै क्लियर गरिसकेपछि जननिर्वाचित प्रतिनिधि र कर्मचारी बिच चाहिँ कन्फ्रन्टेसन हुने अवस्थै भएको छैन र हुँदैन पनि। र अर्को कुरा जननिर्वाचित प्रतिनिधिहरू र कर्मचारीहरू बिचको जुन एउटा बुझाइको जुन ग्याप हुन्छ त्यो कुरामा चाहिँ यो कुरा गर्न मिल्ने र यो कुरा गर्न नमिल्ने भन्ने कुराको चाहिँ हाम्रो साझा बुझाइ एउटा बसाइबाट चाहिँ निर्माण गर्न सकियो भन्ने त्यो कुरा हुँदो रहेछ। हामीले त्यो कुरा गरेका छौँ र मलाई लाग्छ यस सवालमा रोशी गाउँपालिका पृथक नै होला र हाम्रोमा त्यो कुरा चाहिँ छ जस्तो मलाई लाग्दैन र हाम्रो जननिर्वाचित प्रतिनिधिहरूले पनि त्यही कुरा व्यक्त गरिरहनु भएको अवस्था छ।
भनेपछि समन्वय चाहिँ अत्यन्तै राम्रो छ, समस्या त्यस्तो केही छैन।
समन्वय राम्रो छ, केही देखिएको छैन र देखिँदैन पनि होला भन्ने मलाई लाग्छ।
पक्कै पनि त्यो हुनु पनि पर्यो, अन्यत्र पनि।
अरूतिर पनि त्यही नै हो र म यही कुरा नि के निवेदन गर्न चाहन्छु यो यहाँको मिडिया मार्फत भने जननिर्वाचित प्रतिनिधिहरूका सपनाहरू, जननिर्वाचित प्रतिनिधिका चाहिँ महत्त्वाकांक्षाहरू पनि हुन सक्छन्। ती महत्त्वाकांक्षीहरूलाई चाहिँ कुन कुराले चाहिँ महत्त्वाकांक्षामै रूपान्तरण गर्छ, अर्थात् त्यो कुरा चाहिँ कार्यान्वयनमा के को अप्ठ्यारो पर्छ भन्ने कुरा चाहिँ हामी कर्मचारीले स्पष्टसँग भनिदिने हो र उहाँहरूले पनि कर्मचारीका चाहिँ व्यवहारहरू, असर कर्मचारीका चाहिँ जुन लिमिटेसनहरू चाहिँ यो यो हुन सक्छन् भन्ने कुरा चाहिँ थाहा पाउने हो भने त्यो बिचको ग्याप चाहिँ आफै अन्त हुन्छ जस्तो लाग्छ।
हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। अन्त्यमा रोशी गाउँपालिकाका सम्पूर्ण गाउँवासीहरूलाई, जनताहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ कार्यकारी अधिकृतको तर्फबाट?
सर्वप्रथम त म ढिलै भए पनि अब बडा दसैँ यहाँहरूले राम्ररी मान्नुभयो, त्यसको विषयमा शुभकामना यो मिडिया मार्फत नगरे पनि हामी अरू ढङ्गले गऱ्यौँ र नजिकै गरेको चाहिँ दीपावलीको शुभकामना भन्न चाहन्छु। र गाउँपालिका अथवा नगरपालिका अथवा स्थानीय तह भनौँ को सबलताको मुख्य आधार भनेको आफ्नो दिगो स्रोत हो। आन्तरिक स्रोत नै हामीले दिगो स्रोतको रूपमा लिन्छौँ, जुन कुरा चाहिँ केही न केही हरेक नागरिकले आफूले तिर्नुपर्ने करहरू भनौँ, अब आफूले तिर्नुपर्ने शुल्कहरू चाहिँ समयमै तिर्ने बानी बसाल्ने, आफूले देखेका समस्याहरू चाहिँ आफ्नो नजिकको निकायमा ल्याएर रिपोर्टिङ गर्ने र आफ्नै देखेका सम्भावनाहरूलाई पनि यो सम्भावना चाहिँ धेरै छ भन्ने कुरा चाहिँ सुझावको रूपमा चाहिँ यहाँहरूले जनप्रतिनिधिलाई उपलब्ध गराउनु भयो। जनप्रतिनिधिहरूलाई काम गर्नका लागि चाहिँ बढीभन्दा बढी उक्साहट गराउनु भयो भने गाउँपालिका एकदमै चाँडै अरू गाउँपालिकाको तुलनामा चाहिँ विकसित हुन्छ भन्ने मलाई लाग्छ र त्यही दिशामा चाहिँ यहाँहरू क्रियाशील रहनुहोस्। आफूभित्रका मनोमालिन्यहरू हुन सक्छन्, ती मनोमालिन्यहरूलाई समेत आफैबाट समाधान गर्दै अगाडि बढ्न सकेमा र अरू राम्रा गाउँपालिका नगरपालिकाहरूको चाहिँ सफल गाउँपालिका नगरपालिकाहरू चाहिँ अनुसरण गर्ने कुरा पनि यहाँहरूले चाहिँ लिएर जानुभयो भने पक्कै पनि गाउँपालिका चाँडै विकसित हुन्छ भन्ने मलाई लाग्छ र यही दिशामा क्रियाशील रहन पनि म आम गाउँवासीहरूमा अनुरोध गर्न चाहन्छु।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद छ। आफ्नो महत्त्वपूर्ण समय र विचार हामीसँग सेयर गरिदिनु भयो, यहाँसम्म आइदिनु भयो, तपाईँलाई धन्यवाद छ।
यहाँलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु र मेरा केही कुराहरू आम मेरा गाउँवासीहरू र अन्य सम्पूर्ण महानुभावहरूमा चाहिँ पुर्याउने अवसर दिनुभएकोमा हस्, धन्यवाद।
दर्शकवृन्द, काभ्रेपलाञ्चोक जिल्लाको रोसी गाउँपालिकाको स्थानीय विकासको अवस्था, रोसी गाउँपालिकाले अहिले के कस्ता विकासका योजनाहरू अगाडि बढाइरहेका छ लगायतका विविध विषयवस्तुमा केन्द्रित रहेर आज हामीले यसै गाउँपालिकाका कार्यकारी अधिकृत डम्बरू दाहालसँग विशेष संवाद गर्यौं। यही संवादसँगै आजको लागि कार्यक्रमबाट यहाँहरूमाझ हामी बिदा हुन चाहन्छौँ। हवस् त, नमस्कार।